हेलो साथीहरू, हजुरलाई हाम्रो यस Learn Explorer Facebook page, TikTok ID plus YouTube channel हजुरलाई स्वागत छ। यदि हजुरहरूले फेसबुक पेज र टिकटकमा चाहिँ हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र साथै युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला है त। आज चाहिँ हामी लोकसेवाले लिने विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा बारम्बार सोधिने एउटा जुन टपिक छ औसत भन्ने, त्योबाट चाहिँ हरेक इक्जामहरूमा केही न केही क्वेसन सोधिरहेको हुन्छ साथीहरू। त्यसको बारेमा चाहिँ आज हामीले बेसिक क्वेसन, त्यसको फन्डामेन्टल क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ र त्यसको एडभान्स क्वेसन चाहिँ हामीले आउँदो सेसनमा लिएर आउनेछौँ। आज चाहिँ हामी बेसिक दुई चारवटा क्वेसन गर्नेछौँ है साथीहरू। ल साथीहरू, हाम्रो फर्स्ट क्वेसन छ, दिएको आँकडाको औसत कति हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो स्पेसल डाटाको बेसिसमा हेर्ने हो भने चाहिँ हाम्रो यो के अरे इन्डिभिजुअल डाटा हो साथीहरू। अब यसमा चाहिँ हामीले फर्स्ट हाम्रो डेटा छ 12, 7, 5, 13, 3 and 14 है साथीहरू। अब हामीले यसको एभरेज अर्थात् औसत निकाल्न लागि चाहिँ यिनीहरूलाई सम गरिदिनुपर्छ साथीहरू। यो चाहिँ स्पेसली जिकेमा आइरहनु भएको कारणले मैले चाहिँ यसलाई सर्टकटमा गर्छु, यो कुनै पनि ल्याङ्ग्वेज नलेखेर है। 12 plus 7 plus 5 plus 13 plus 3 plus 14 है साथीहरू। अब यसमा चाहिँ हामीले आइक्यू क्वेसनमा फर्स्टको एमसी क्वेसनमा चाहिँ हामीले क्यालकुलेटर प्रयोग गर्न नपाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ आफूले नै गर्नुपर्ने हुन्छ है साथीहरू। नर्मल्ली यसको क्यालकुलेसन आफै गर्नुपर्ने हुन्छ। 12 plus 7 19, 19 plus 5 24, plus 13 37, plus यो 40, यो चाहिँ 54 हुन आउँछ है साथीहरू। अब 54 यसमा चाहिँ अब कतिवटा नम्बर छन् त? 1, 2, 3, 4, 5, 6। अब यसको एभरेजको लागि साथीहरू औसत इक्वल टु साथीहरू 54 divide by 1, 2, 3, 4, 5, 6 equals to यसको एभरेज चाहिँ हाम्रो 9 आउँछ है साथीहरू। 6 9 जा 54 साथीहरू। यसको फर्स्टको औसत चाहिँ यसरी निकालिन्छ साथीहरू। जेनरल एकदम बेसिक क्वेसन है साथीहरू यो चाहिँ। अब नेक्स्ट हेरौँ हामीले पहिलो पाँचवटा रुट सङ्ख्याको औसत कति हुन्छ साथीहरू। अब पहिलो पाँचवटा रुट सङ्ख्या भन्दाखेरि चाहिँ मैले रुट सङ्ख्याको बारेमा अर्थात् प्राइम नम्बरको बारेमा चाहिँ मैले योभन्दा पहिलेको भिडियोमा भनिसकेँ साथीहरू। यदि हेर्नुभएको छैन भने चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्नु होला। अब यसमा हेर्दाखेरि चाहिँ हाम्रो पहिलो पाँचवटा रुट सङ्ख्या भन्यो भने चाहिँ हामीले यसमा फर्स्टमा चाहिँ यसको डाटा चाहिँ आफै बनाउनुपर्छ साथीहरू। First prime number 2, second 3, third 5, fourth 7 and fifth is 11। अब यी डाटाहरूको चाहिँ हामीले एभरेज अर्थात् औसत निकाल्नुपर्छ साथीहरू। अब यसलाई सम गर्दै गयो भने 2 plus 3 plus 5 plus 7 plus 11 equals to 2 plus 3 5, 5 5 10, 17, 17 plus 11 equal to 28 है साथीहरू। अब यो 28 आयो। अब यसको चाहिँ एभरेज निकाल्नु लागि हामीले 28 divide by 1, 2, 3, 4, 5 साथीहरू, हामीले फर्स्ट 5 नम्बर भनिरहेको छौँ। अब यसमा चाहिँ हजुरलाई कहिलेकाहीँ अप्सनमा दिएको बेला एमसिक्यूमा चाहिँ कहिलेकाहीँ डेसिमलमा पनि दिन सक्छ साथीहरू र कहिलेकाहीँ फ्रेक्सनमा पनि दिन सक्छ है साथीहरू। अब यदि डेसिमलको बेसिसमा गयो भने चाहिँ 28 डिभाइडेड 5 गर्दाखेरि चाहिँ 5.6 हुन आउँछ साथीहरू। तर अब यसैलाई फ्रेक्सनको बेसिसमा गयो भने चाहिँ यो भने चाहिँ 5 होल 3 बाई 5 हुन आउँछ है साथीहरू। यो दिए पनि राइट हो, यो दिए पनि राइट हो। यो दुइटै चाहिँ दिन्न साथीहरू एउटै क्वेसनमा, तर जुन अप्सनमा दिए पनि यो छ भने पनि राइट, यो छ भने पनि राइट है साथीहरू। यस्तो अवस्थामा चाहिँ अहिले जेनरली हेर्दाखेरि चाहिँ डेसिमलमा 5.6 एन्ड फ्रेक्सनमा चाहिँ हाम्रो 5 होल 3 बाई 5 है साथीहरू। यसमा चाहिँ यसरी निकाल्ने गरिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ साथीहरू। हाम्रो नेक्स्ट क्वेसन छ 4, 6, 8, 9, 10, A 14को औसत 8 भए ए को मान कति हुन्छ? अब हामीले यसमा चाहिँ ए को भ्यालु फाइन्ड आउट गर्नुपर्ने साथीहरू। हामीलाई यसमा एभरेज चाहिँ दिएको छ साथीहरू। अब यसमा चाहिँ हामीले जेनरली एभरेज फाइन्ड आउट गर्नको लागि यो सम्पूर्ण डाटालाई जोड्ने गर्छ साथीहरू। 4 plus 6 plus 8 plus 9 plus 10 plus A plus 14 equals to 4 plus 6 10, 18, 27, 37, यो 14 जोड्दाखेरि चाहिँ 51 प्लस है साथीहरू। ए चाहिँ ए र 51 चाहिँ हाम्रो अनलाइक टर्म, त्यही भएर हामीले यसरी नै लेख्नुपर्छ यिनीहरूलाई चाहिँ। अब डिभाइड बाई 1 2 3 4 5 6 7 7। अब यसको एभरेज चाहिँ हामीलाई दिइसकेको छ, एभरेज भनेको 8 छ साथीहरू। अब यसको र यसको क्रस मल्टिप्लाई हुन्छ, यसको मुनि केही छैन 1 हुन्छ साथीहरू। यो क्रस मल्टिप्लाई गर्दा 51 प्लस ए नै हुन्छ, यसको चाहिँ 1ले मल्टिप्लाई गर्दा यो भने चाहिँ 56, 7 8 चाहिँ 56। A equals to 56 minus 51 equals to A equal to 5 है साथीहरू। यदि हाम्रो यो ए को ठाउँमा चाहिँ 5 भयो भने चाहिँ यसको एभरेज अर्थात् औसत चाहिँ 8 हुँदो रहेछ है साथीहरू। अब हामीले फाइन्ड आउट गऱ्यौँ, ए को भ्यालु चाहिँ हाम्रो 5 आयो साथीहरू। अब नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन हेर्दाखेरि चाहिँ साथीहरू, अब यो चाहिँ हल्का एडभान्सतिर पनि जाँदैछौँ हामी। 30 जना विद्यार्थी भएको कक्षाको औसत उमेर 14 वर्ष छ। यदि शिक्षकको उमेर पनि समावेश गरियो भने औसत 1ले वृद्धि हुन्छ भने शिक्षकको उमेर कति रहेछ? यो चाहिँ अब जेनरली हामीलाई आउँदाखेरि चाहिँ आइक्यूमै अर्थात् एमसिक्यूमै आए पनि हल्का लङ प्रोसेस पनि लाग्न सक्छ हजुरहरूलाई, तर सकेसम्म सर्टकटमै गर्छु साथीहरू। अब हाम्रो टोटल स्टुडेन्ट छ 30, यो टोटल स्टुडेन्ट हो। अब यसको एभरेज भनेको साथीहरू, अब एभरेज र यसलाई के अरे नम्बर अफ स्टुडेन्टलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ यसको होल एज आउँछ। त्यो हामीले डाइरेक्ट मैले यहाँनिर गर्दै यो हाम्रो सर्टकट गर्दाखेरि 14 3 जा 42, 420 भयो साथीहरू। यो होल क्लासभरिको स्टुडेन्टको एज, सम्पूर्ण स्टुडेन्टको एज है साथीहरू, यो सम्पूर्ण विद्यार्थीको उमेर यो भयो साथीहरू। अब यसमा यदि शिक्षकको उमेर भनेको एकजना शिक्षकको उमेर पनि प्लस गरियो भने, समावेश गरियो भने औसतमा एकले वृद्धि हुन्छ। त्यो भन्नु मतलब साथीहरू, अब 30मा हामीले एकजना शिक्षकलाई समावेश गऱ्यौँ भने 31 हुन आउँछ। र यसले भनेअनुसार औसतमा एकले वृद्धि हुन्छ भन्नुको मतलब हामीले टाइम्स गर्दा चाहिँ अब यो औसतमा हाम्रो औसत अघि 14 थियो, अहिले चाहिँ 15 भयो, अब 1 बढाएर जानु पऱ्यो। यो अब होल एज, शिक्षकको एज प्लस अघि हाम्रो स्टुडेन्टको एज चाहिँ कति रहेछ 420। अब शिक्षकको एज चाहिँ हेऱ्यो भने यसको लागि चाहिँ हामीले शिक्षकको एज सहितको होल एज कति रहेछ त्यो फाइन्ड आउट गर्नु पहिला। यो भने चाहिँ 31 टाइम्स 15 भन्नु मतलब साथीहरू, 30 टाइम्स 15 450 भने 465 हुन आउँछ साथीहरू। अब हेर है, यसमा टिचरको एज प्लस स्टुडेन्टको एज गर्दाखेरि चाहिँ हाम्रो सबै 465 हुँदो रहेछ। तर हाम्रो स्टुडेन्टको मात्रै 420 थियो भनेपछि माइनस 420 गर्दा चाहिँ हाम्रो टिचरको एज आउँछ साथीहरू। यो गऱ्यो भने चाहिँ कति हुन्छ भनेदेखि 45 इयर्स है साथीहरू। टिचरको एज चाहिँ हाम्रो 45 इयर्स रहेछ। यो 45 इयर्स देख्नुभयो भने चाहिँ यसमा टिक लाउनु है साथीहरू। यसरी चाहिँ हाम्रो सिम्पल एभरेज निकाल्ने गरिन्छ साथीहरू। आजको लागि चाहिँ हामीले यति नै गर्छौँ। अब यो हल्का एडभान्सतिर जाँदैछौँ हामी बिस्तारै, र बिस्तारै अलिकति हार्ड क्वेसन पनि आउँदै गर्छन् यसै युट्युब च्यानल मार्फत, हेर्दै गर्नु होला है त साथीहरू।